विभिन्न संवैधानिक आयोगका प्रमुखहरुले संघीय निजामती सेवामा आरक्षणलाई प्राथमिकतामा राख्न सुझाव दिएका छन्। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा संघीय निजामती सेवा गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि धारणा राख्दै उनीहरूले जनसंख्याको आधारमा निजामती सेवामा आरक्षणलाई प्राथमिकतामा राख्न सुझाव दिएका हुन्। बैठकमा आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले संविधानको मर्म र भावना विपरीत आरक्षणलाई अवमूल्यन गर्न नहुने बताएका छन्। उनले समानुपातिक व्यवस्थाको हत्या गर्ने वा त्यसबाट पछि हट्न नहुने उल्लेख गरे।
तर यो अहिले संविधान ल्याइसकेपछि चाहिँ के भयो भने नीति निर्माण त्यो उल्टो हुन थाल्यो। 60% चाहिँ प्रत्यक्ष राखेर 40%। त्यस कारणले मलाई के लाग्यो भने यो रिग्रेसन भएको आएको छ सभापति महोदय। त्यस कारणले यो देखाउँछ यसले चाहिँ होइन हामी कहाँनिर पुग्छौँ भन्ने कुरा चाहिँ अब केही तथ्यमा पनि मैले अहिले गराउँला। त्यस कारणले के हो भने यो समानुपातिकताको त तपाईँको चाहिँ हत्या जस्तो अथवा समानुपातिकलाई चाहिँ रिभर्स जस्तो चाहिँ हुन थाल्यो क्या। त्यस कारणले यो विषयमा म सभापतिज्यूको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु सबै मान्य सदस्यज्यूहरू।
त्यस्तै थारू आयोगका अध्यक्ष विष्णु प्रसाद चौधरीले निजामती सेवा विधेयकमा समावेशीकरणलाई फितलो रूपमा प्रस्तुत गर्न खोजेको आशंका व्यक्त गरेका छन्।
ऐनमा अहिलेको प्रस्तावित ऐनमा पनि यो विषय चाहिँ सिद्धान्तमै चाहिँ यहाँ चुकेको अवस्था चाहिँ मैले देखिरहेको छु। खास गरिकन ऐनको धारा 4 मा संघीय निजामती सेवा सञ्चालनका आधारभूत सिद्धान्त भनेर भनिएको छ। त्यसमा चाहिँ खमा के भनियो भने निजामती कर्मचारीको सुरु नियुक्ति खुला र समावेशी सिद्धान्तको आधारमा प्रतियोगितात्मक परीक्षाद्वारा हुने भनेर भनियो। तर संविधानको व्यवस्था के छ हामी हेरौँ। संविधानको धारा 285 मा चाहिँ सरकारी सेवाको गठन भनेर उपधारा 2 मा चाहिँ संघीय निजामती सेवा लगायत सबै संघीय सरकारी सेवामा प्रतियोगिता परीक्षाद्वारा पदपूर्ति गर्दा संघीय कानुन बमोजिम खुला र समानुपातिक समावेशी सिद्धान्तका आधारमा हुनेछ भनेर भनेको छ।
त्यस्तै मुस्लिम आयोगका अध्यक्ष समीम ममिया अन्सारीले क्लस्टर अनुसार छुट्न गएको अवस्थामा अर्को विज्ञापनमा क्षतिपूर्ति दिने गरी विज्ञापन आह्वान गर्नुपर्नेमा जोड दिए।
छुट्न गएको समुदायलाई अर्को विज्ञापनमा क्षतिपूर्ति दिने व्यवस्था गरिनुपर्छ। यसले चाहिँ नभए चाहिँ हाम्रो चाहिँ यो कम सङ्ख्या हुन्छ अनि पर्सेन्टेज हिसाबले जस्तो अहिले सबभन्दा कम चाहिँ सङ्ख्यामा मुस्लिम छ, त्यसपछि त्यही कारणले अहिले लास्टमा बोल्ने पनि अवसर पायो र चाहिँ बस्ने पनि अवसर पायो। त्यस कारणले यी समस्याहरूको चाहिँ जुन समुदाय चाहिँ पछाडि परेको छ त्यसलाई मूलधारमा ल्याउनको लागि विशेष चाहिँ प्याकेज नीति ल्याएन भने त्यो पछाडि परेको परे नै हुन्छ। जस्तो अघि सुरुमै हाम्रो चाहिँ दलित आयोगका मान्य अध्यक्षले भन्नुभयो विराटनगर र महेन्द्रनगर कुरा, यसको लागि एउटा चाहिँ ठोस स्टेसन चाहिँ वेटिङको लागि राख्नुपर्छ। सबै त्यहाँ पुगिसकेपछि बल्ल त्यहाँबाट चाहिँ एउटै गाडीमा जाने अथवा चाहिँ चारवटा गाडीमा जाने, त्यो स्टेसनमा होल्डिङ एउटा चाहिँ स्टेसन चाहिँ कायम गर्नु जरुरी छ।
त्यस्तै अन्य आयोगका प्रतिनिधिहरूले पनि महिला आरक्षणलाई समेत थप बलियो बनाउनु पर्नेमा जोड दिएका थिए। समितिले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि विभिन्न सरकारवाला निकायसँग निरन्तर छलफल गर्दै आएको छ।